चाहे रातिमा जुन तारा लागेको बेलामा होस्, चाहे दिउँसोमा चर्को घाम लागेको बेलामा होस्, हाम्रो लागि त सबै समय उस्तै उस्तै हो। मधु, म आएँ नि। ल, तिमी किन रोएकी?
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू फेरि मधु र बसन्तेको फेरि भेट अथवा मिलन भएको छ। साथीहरू, बसन्तीको आमाको केही कुराले गर्दा मधुले घर छोड्ने पर्ने अवस्था देखिन्थ्यो भने फेरि मधु घरमा आइसकेको छन् र मधु र बसन्ते एकजुट भइसकेको छन्, हामीले देख्न सकिन्छ साथीहरू। अब उता भने इन्द्रे अनि मधुको कान्छी आमा पनि आइसकेको छन् बसन्ती र मधुको जोडी छुटाउनका निम्ति। साथीहरू, अब जे भए पनि साथीहरू छुटिसकेको जोडी फेरि मधु र बसन्ते एक भइसकेका छन् भने साथीहरू पक्कै पनि तपाईँले त हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने अन्तिमसम्म भिडियो हेर्नु र साथीहरू भिडियोलाई मन पऱ्यो भने लाइक गर्नु नबिर्सिनु होला है। साथीहरू हेरौँ एकैछिन के हुँदो रहेछ।
म त तिमी घरमा आयो भन्ने थाहा पाएर म पनि आएको।
नत्र भने कहाँ जानुहुन्थ्यो नि?
खै कहाँ भन, तिमीले छोडेर गएका यादहरूले जहाँ जहाँ जाम भनेका थिए म त त्यतै त्यतै गएको थिएँ, अनि जहाँ गएर बसौँ भनेका थिए त्यतै त्यतै गएर बसेको थिएँ।
अनि म नआएको भए?
तिमी नआएको भए तिम्रा यादहरूसित बोल्ने अनि तिम्रै यादहरूसित हिँड्ने सुरु गरेको थिएँ म त।
कहाँ नि?
यादहरूले जहाँ जाम भन्छन् त्यहीँ।
अहिलेसम्म मेरो यादहरूले के के भनेका थिए त?
तैँले पिर नगर, मधुलाई एक न एक दिन तेरो बनाएरै छोड्छौँ भनेका थिए।
अनि अहिले तत्काल कहाँ जाउँ भनेका थिए त मेरो यादहरूले?
एकान्तमा गएर बसौँ अनि रातिमा पनि सँगै ताराहरू गन्दै बसौँला
साथीहरू पक्कै पनि मधु र बसन्तेको प्रेम भने अमर अथाह छ भने साथीहरू पक्कै पनि अब मधु र बसन्तेको चाँडै बिहे होस् भन्न चाहने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। र कुन ठाउँबाट हेर्नुहुँदैछ, हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त साथीहरू, त्यो ठाउँको नाम पनि लेखेर अवश्य पनि पठाउनु होला साथीहरू। र भने अब यता भने मधु अनि बसन्तेको गहिरो प्रेममा परिसकेका छन्। पक्कै पनि साथीहरू अब भने एक अर्कालाई कदापि पनि बिर्सन सक्ने छैनन् साथीहरू। र यति मात्र कुरा होइन साथीहरू, अब त भने मधु र बसन्तीको जीवनमा पनि अलिकति चेतावनी, अलिकति खटपट होला कि जस्तो हामीले बुझ्न सकिन्छ। किनभने इन्द्र अनि मधुको कान्छी आमा आइसकेको छन् मधुलाई अनि बसन्तीलाई छुटाउनका लागि। तर साथीहरू यस्तो राजनीति बुनेर यस्तो जेल यस्तो षड्यन्त्र रचेर आएको छन् कि साथीहरू मधुको कान्छी आमा र इन्द्रले, ताकि साथीहरू त्यो सम्पन्न भयो भने त साथीहरू पक्कै पनि मधु र बसन्तीको बिछोड अवश्य नै हुनेछ। तर पनि साथीहरू मधु अनि बसन्ती भने त्यति कमजोर छैनन् साथीहरू, यति धेरै पहिलाको भन्दा धेरै नै अहिले शक्तिशाली, यानि कि त्यस्तो कामदेव जस्तो गुन्डालाई पनि लाइनमा लिइसकेका छन्। हुन त अब इन्द्र र मधुको सौतेनी आमा त को नै हुन् र त्यसको अगाडि त साथीहरू। र अझै पनि साथीहरू तपाईँहरू ज्ञान पनि आउनु पर्यो भन्न चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है। त हेरौँ एकैछिन के हुन्छ र।
भनेका थिए। तर तिम्रा यादहरूले त एउटा कुरा झुट बोलेका थिए नि मसित।
कुन एउटा कुरा?
मधु अब केही दिन फर्केर आउँदिन, अब मधु फर्केर नआउन्जेलसम्म तैँले हामीलाई साथी बना, तेरो हामीहरू साथी बनेर तँलाई साथ दिइरहनेछौँ भनेका थिए। हेर त, तिम्रा यादहरू पनि कति झुट बोल्न जानेका है।
बसन्ते, के तपाईँ म आएर खुसी हुनुहुन्न र?
खुसी नभएको भए शिशिरले मधु भाउजू आउनुभएको छ भन्ने बित्तिकै तिम्रा यादहरू त्यसरी साथी बनेर बस्दा बस्दै ती यादहरूलाई छोडेर आउँथे होला त म।
अनि केही बेर म छुटेर जाँदा कस्तो हुने रहेछ त जिन्दगी?
कस्तो हुनु नि, कालो बादलले ढाकेको आकाश जस्तो, अनि झरीमा लुचुप्प भिजेर उड्न नसकेर फत्राक फत्राक गरेर आत्तिएको चरी जस्तो, अनि हावा हुरी र तुफानले ढलाएको रुख जस्तो, अनि डढेलो लागेर उराठिलो भएको वन जस्तो।
त्यसो हो भने एकपटक मेरो आँखामा हेर्नुहोस् त।
मधुले सजिलैसित बिर्सेर जान्छे जस्तो लाग्छ?
साथीहरू यस्तो छ कि साथीहरू अब भने साथीहरू मधु र बसन्तेको बिहे भने तत्कालै चाँडै नै भइदिएको राम्रो, नत्र भने साथीहरू यता भने इन्द्र अनि मधुको कान्छी आमा यानि कि सौतेनी आमाले भने एकदमै षड्यन्त्र गरेर छुटाउने प्लान बनाइसकेको छन्। मधुलाई बेच्नका निम्ति भने षड्यन्त्र रचिसकेका छन्। र साथीहरू पक्कै पनि यो खेलमा भने पक्कै पनि जित भने मधु अनि बसन्तेको नै हुनेछ भनेर हामीले विश्वास गर्न सकिन्छ। र यदि मधु र बसन्तेले जितेको हेर्न चाहनुहुन्छ भने साथीहरू यो भिडियोलाई अवश्य पनि लाइक गर्न नबिर्सिनु होला है त। ल
लाग्दैन।
अनि किन त यति धेरै तडपेको तपाईँ?
तडपिँदाखेरि आनन्द लाग्थ्यो त्यसैले।
कस्तो खालको आनन्द नि?
खै कस्तो भनौँ, मलाई त भन्नै आउन्न।
भयो अब तपाईँको समीपमा कहिले नछुटिने गरी आएकी छु म। अनि आमाले पनि हाम्रो बिहे गरिदिने भन्नुभएको छ। सायद अब हामीलाई कहिले पनि यसरी एक्लै एक्लै तडपिने दिन आउने छैन। र अब हामीले यो कुरालाई एकअर्काको प्रेमको परीक्षा भनेर बिर्सिदिउँ। अनि मलाई थाहा छ हामी एकअर्काको प्रेमको परीक्षामा पास भएका छौँ।
साथीहरू मधुले भनेको कुरा त एकदम सही हो, तर पनि अझै मधु र बसन्तेको प्रेमको परीक्षा अझै पनि धेरै नै बाँकी छ साथीहरू। अब भने सबै प्रेमको परीक्षा भने पास गरे जस्तो लागे तापनि साथीहरू अन्तिम परीक्षा भने बाँकी नै छ साथीहरू। को हो भने साथीहरू मधुको सौतेनी आमा र इन्द्रे, यदि तिनीहरूलाई जित्न सक्यो भने पक्कै पनि मधु र बसन्तेको प्रेम परीक्षा सफल हुन्छ। र यदि त्यहाँ नै अब हार खायो भने साथीहरू सदाभरिको लागि मधु र बसन्तेको सम्बन्ध सदाभरि सकिनेछ भनेर हामीले एकदमै बुझ्न सकिन्छ साथीहरू। र भने जस्तोसुकै चाँडो भए पनि साथीहरू ए मधु र बसन्तीको बिहे होस् भन्न चाहनुहुन्छ त्यसले साथीहरू भिडियोमा लाइक गर्न नबिर्सिनु होला।
मधु, तिमी यहाँबाट हिँडिसकेपछि बाटामा बसेर धेरै बेरसम्म रोएकी थियौ रे हो?
कसरी थाहा भयो तपाईँलाई?
तिम्रा यादहरूले मधु बाटोमा बसेर बेसरी रोएकी छे भनेर पटक पटक मलाई खबर लिएर आउँथे। अनि मैले पनि ती यादहरूलाई मेरो पनि खबर मधुसम्म पुर्याइदेऊ न भनेर भन्दाखेरि मान्दै मान्दैनथे भने।
म मात्र होइन बसन्ते, तपाईँ पनि कति रुनु भएको थियो भनेर।
साथीहरू एक आपसमा नबोली नै सबै कुरा मनको कुरा बुझ्ने भइसकेका छन् मधु अनि बसन्ते। साथीहरू पक्कै पनि जे जस्तो रिसको आवेगमा भने बसन्तेको आमाले मधुलाई अनेक थरी नाना भाती भने यो पनि हुन त एक मधु र बसन्तेको लागि प्रेमको परीक्षा नै थियो, तर पनि साथीहरू त्योभन्दा ठुलो भने अझै परीक्षा बाँकी छ। साथीहरू तपाईँहरू के भन्नुहुन्छ साथीहरू? फेरि पनि ज्ञान आउनु पर्यो कि परेन त साथीहरू? यदि आउनुपर्छ भने साथीहरू भिडियोलाई लाइक गरेर ज्ञान आउनु पर्यो भनेर लेखी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँभरि हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू। यदि तपाईँहरूलाई भिडियो मन परेन फेरि पनि भन्दछु लाइक गर्नुहोला साथीहरू, र अर्को भिडियोमा आउने भेट्ने बाचा गर्दै अहिले भने साथीहरू यति नै, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने छुट्टिन्छु साथीहरू। शुभ दिन।